जस्तो जस्तो ठन्डा बढ्नु थाल्छ त्यस्तै त्यस्तै पोइन्सेटियामा पनि लाली चढे झैँ रङहरू चढ्नु थाल्छ र अति सुन्दर देख्छ। यसको सुन्दरताको कारणले गर्दा नै सायद यसलाई क्रिसमस स्टार अथवा विन्टर रोज भनिएको हुनुपर्छ। पोइन्सेटियाको केयरको कुरा गर्दाखेरि चाहिँ पोइन्सेटियाहरूलाई चाहिँ वेल ड्रेनिङ माटो मिश्रणमा, जसमा चाहिँ अर्ग्यानिक म्याटर, जैविक पदार्थ, मल अथवा लिफ मोल्ड अलिकति बेसी मिलाइदिनुपर्छ। सेडमा सिधै घाम नपर्ने जग्गामा तर उज्यालो भने राम्रो छिर्ने जग्गामा र न्यानो अलिक गर्मी गर्मी हुने ठाउँमा यसलाई राखेको राम्रो। जब पनि यसको माटो मिश्रण 2 इन्ची जस्तो पानी सुक्छ त्यति बेला चाहिँ पानी दिनुपर्छ हामीले यसमा। राम्रो रिजल्ट पाउनु हो भने चाहिँ यसलाई चाहिँ शीत, तुसारो साथै वर्षाको पानीदेखिको बचाउनुपर्छ। जब यसमा रङ चढ्नु थाल्छ त्यति बेलादेखिको। यसको पातहरूमा रङ चढ्न अगाडि चाहिँ हप्तामा एकखेप फन्जिसाइडको स्प्रे गर्दा हुन्छ। साथै हप्तामा एकपल्ट निम ओइलको पनि प्रयोग गर्दाखेरि, स्प्रे गर्दाखेरि चाहिँ यसमा कुनै किरा फट्याङ्ग्राको आक्रमण हुँदैन, लाभ्रेहरू लागेर यसको पातहरू खाँदैन। पत्तामा रङ चढ्नु थालेपछि चाहिँ हामीले यसमा पानीहरू स्प्रे गर्दैनौँ। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ 15 दिनमा एकचोटि हामीले एनपिके 19-19-19 स्प्रे गरिदिन्छौँ।